घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, यतिखेर हामी देशको विकास र समृद्धिको कुरा गरिरहँदाखेरि पछिल्लो समय हाम्रो समाजमा बलात्कारको घटना अत्याधिक बढेको छ र निर्मला पन्तको बलात्कारपछि हत्या भइसकेपछि समाजमा यतिखेर वातावरण तरङ्गित भएको छ। सरकारले पनि उच्चस्तरीय छानबिन समिति गठन गर्यो, प्रतिवेदन पनि तयार पार्यो र रिपोर्ट पनि सरकारलाई बुझाइसकेपछि अझै पनि सरकारले रिपोर्ट सार्वजनिक गरेको छैन। तर पनि यो हत्याकाण्ड रहस्यमय बन्दै जाने हो कि भन्ने चर्चा फेरि पनि सुरु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी देशको विकास र समृद्धि, आर्थिक क्रान्ति र अहिलेको आवश्यकताको बारेमा विशेष रूपमा चर्चा, परिचर्चा र बहस गर्दैनौँ, किनभने नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठकले नेपालको राजनीतिमा पछिल्लो समय देखिएको घटनाको समीक्षा गरिरहेको छ भने पार्टी एकता तल्लो स्तरसम्म पुर्याउनको लागि पनि छिटै सहमति हुने शीर्ष नेताहरूले बताइसकेका छन्। र नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठकमा पनि विधानको विषयमा यतिखेर बहस जारी छ। कङ्ग्रेस पार्टीभित्र पनि आरोप प्रत्यारोप र आन्तरिक द्वन्द्व कायमै छ। आजको कार्यक्रममा हामी त्यतातिर पनि जाँदैनौँ। आजको कार्यक्रममा हामी निर्मला पन्त बलात्कार हत्या प्रकरण, यसले दिन खोजेको सन्देश र अपराधीहरूलाई पक्रनको लागि सरकार के गर्दैछ त भन्ने बारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीको प्रभावशाली महिला नेत्री, बालबालिका तथा महिला तथा समाज कल्याण मन्त्री थममाया थापा मगर हुनुहुन्छ। मन्जु, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, व्यस्त त एकदमै।
निकै व्यस्त हुनुहुन्छ। निर्मला पन्तको बलात्कारपछि जसरी हत्या भयो, अझै पनि सरकारले अपराधीलाई पक्रन सकेन भन्छु, किन?
यो अब कुनै कुनै त्यस्तो खालको घटनाहरू हुन्छन्, त्यो घटना सरकारले चाहँदा चाहँदै पनि विभिन्न कारणले गर्दाखेरि त्यस्ता खालका घटनाहरू, त्यस्ता कुनै कुनै त्यस्ता घटनाहरू चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यो परिणाम नआउने स्थिति पनि हुनसक्छ।
किन परिणाम आएन, के कारणले?
त्यो कारण विभिन्न छन्। अब यो त तपाईँलाई पनि थाहा छ।
जस्तो 1 2 3।
सबैभन्दा पहिलो कुरो अब त्यो घटना घट्ने बित्तिकै त्यहाँ जिम्मेवार जुन प्रशासन, प्रहरी प्रशासनले जुन खालको चाहिँ तदारुकता देखाउनु पर्ने, एकदमै चाहिँ यसलाई एउटा निष्पक्ष ढङ्गले त्यसलाई चाहिँ के अरे पक्रिने कुराहरू, त्यसलाई छानबिन गर्ने, त्यो अपराधलाई छिटोभन्दा छिटो चाहिँ अपराधीलाई पक्रिने जुन खालको चाहिँ पहल हुनुपर्थ्यो त्यो हुन सकेन। जसले गर्दाखेरि धेरै त्यस्ता खालका चाहिँ जुन दसी प्रमाणहरू त्यो पनि लोप हुने स्थिति रह्यो र सरकारले त्यसलाई अब एकदमै गम्भीर ढङ्गले लियो र सरकारले त्यहाँको चाहिँ जुन प्रशासनहरूलाई अब निलम्बन गर्नेदेखि लिएर मन्त्रालय झिकाउनेदेखि लिएर आयोग बनाउने कुराहरूदेखि लिएर सबै काम सरकारले गरेको छ।
तर सरकारले धेरै काम गर्यो भने तपाईँले भनिरहँदाखेरि सरकारले केही नै गरेन भन्नेहरू पनि धेरै छन् नि।
त्यो केही नै गरेन भन्ने कुरो त अब तपाईँहरूले अब जब अपराधी नपक्रिँदासम्म चाहिँ अब त्यो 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 भन्नु स्वाभाविक कुरा हो, तर सरकारले केही पनि गरेन भन्ने कुरा त्यो होइन।
परिणाम त तपाईँले दिन सक्नु भएको छैन।
सरकारले एकदम
तर निर्मला पन्तलाई तपाईँले न्याय दिन सक्नु भएको छैन मान्छु।
हो त्यो न्याय हामीले दिन सकिरहेका छैनौँ अहिलेसम्म, तर त्यो एक दिन न एक दिन त्यो अपराधी र के अरे पक्रिन्छ नै, त्यो कुनै त्यस्तो दुविधा नै छैन। एक दिन
अनि यो सरकारभन्दा पनि अपराधी कसरी शक्तिशाली भयो त?
शक्तिशाली, त्यही त मैले भनिहालेँ कि सबभन्दा पहिलो कुरो त्यो घटना घट्ने बित्तिकै जसरी चाहिँ के अरे जुन संयन्त्रहरू सञ्चालन हुनुपर्थ्यो, त्यो अपराधीलाई पक्रिने खालको कामहरू चाहिँ छिटो छरितो हुनु पर्थ्यो, त्यो जुन प्रमाण दसीहरू छन् ती कुराहरूलाई चाहिँ एकदमै सुरक्षित राख्ने कुराहरू हुनुपर्थ्यो, त्यो हुन सकेन, जसले गर्दाखेरि धेरै प्रमाणहरू चाहिँ लोप हुने स्थिति रह्यो। र सरकारले यसबारेमा चाहिँ अधिकतम रूपमा चाहिँ एकदमै आफ्नो तर्फबाट इमान्दारिता साथ अब काम गरिरहेको छ। यसमा चाहिँ मैले त्यस्तो कुनै शङ्का गरेको छैन।
तर सरकार सिरियस भएन, गम्भीरताका साथ लागेन। निर्मला पन्तको बलात्कारपछि हत्या गरिरहँदाखेरि त्यतिखेर तत्काल एक्सनमा सरकार जानु पर्थ्यो, गएन। त्यसमा सरकार चुकेको हो होइन?
त्यही त सरकारले आफ्नो ठाउँबाट जसरी चाहिँ सुरुको समयमा सरकार भन्ने बित्तिकै त्यहाँको संयन्त्र पनि हो, पुलिस, त्यहाँको चाहिँ अब प्रशासन सारा चाहिँ जसरी लाग्नु पर्थ्यो लागेन, त्यो साँचो कुरा हो। जसले गर्दाखेरि यो जुन घटना हो त्यो घटना चाहिँ जुन खालको चाहिँ छिटो परिणाम आउनु पर्यो त्यो आउन सकेन। यो एक खाल
अब तपाईँहरू के गर्नुहुन्छ त? अपराधीलाई कसरी पक्रनुहुन्छ? जनता जान्न चाहन्छ।
अब यस अपराधी चाहिँ जसरी नै पक्रिन्छ हेर्नुहोस्, त्यो ढिलो चाँडोको कुरा हो।
त्यो समय कति त अब मन्त्रीज्यू?
कतिपय चाहिँ अपराधहरू, कतिपय चाहिँ घटनाहरू अब त्यो अनुसन्धानको क्रममा चाहिँ अलिकति लामो लाग्न सक्छ। त्यो चाहिँ अपराधीहरूको चाहिँ जुन छानबिन गर्ने कुराहरू पनि भइरहेको छ, घटनाको छानबिन हुने कुराहरू पनि भइरहेको छ। यो छिटोभन्दा छिटो चाहिँ पक्रिन्छ भन्ने मलाई लाग्छ।
तर सरकारले एक्सन लिन सक्छ नि, प्रहरी प्रशासन आज गम्भीर रूपमा लागेको छ कि छैन तपाईँ भन्नुहोस्।
अब गम्भीर ढङ्गले लागेको छैन भनेर म भन्दिनँ होइन, किनभने अब कमी कमजोरी छ, कमी कमजोरी त सुरुदेखि नै देखियो नि त, सुरुदेखि नै देखियो।
प्रहरी प्रशासनको कमी कमजोरी देखियो,
त्यो कुरालाई सच्याउने काम सरकारले पनि गर्यो गर्नलाई, तर अब अहिले पछिल्लो अवस्थामा चाहिँ अब सरकार गम्भीरै ढङ्गले लागेको छ र त्यहाँको चाहिँ जुन संयन्त्र बनाएर अझै त्यो घटनालाई वास्तविकताको कुरा के हो त भन्ने कुरा चाहिँ घटना छानबिन गर्ने कुराहरूमा चाहिँ लागिरहेको छ। अब अहिले भर्खरै हामीले अब समय अलिकति लामो त भयो, तर पनि अब सरकारले यसबारेमा केही पनि गरेको छैन भन्ने कुरा त्यो चाहिँ म भन्दिनँ होइन, किनभने सरकार लागिरहेको छ
तर प्रधानमन्त्री गृहमन्त्री तपाईँले जति काम गर्नु पर्थ्यो गर्न सक्नु भएन।
सिरियस ढङ्गले। अब अलिकति चाहिँ सुरुदेखि नै जसरी लाग्नु पर्ने त्यो नहुँदाखेरि बिचमा त्यस्ता खालका केही समस्याहरू देखिए र पछिल्लो अवस्थामा आउँदाखेरि अब छानबिन गर्ने कुराहरू त्यसबारेमा चाहिँ अब अपराधीको अब कसरी चाहिँ त्यसलाई पक्रिने भन्ने कुराहरूमा चाहिँ लागि त राखिरहेको छ, तर अब अलिक ढिलो भएको छ। यो सबै जनतालाई लागेको विषयहरू पनि
त्यसो अब 1-2 महिना, 3 महिना, 4 महिना कति लाग्ला? ठ्याक्कै मलाई आज के बताइदिनु जनता जान्न चाहन्छन् भन्छु।
अब त्यो ठ्याक्कै चाहिँ हामीले त्यो
तपाईँ त महिला बालबालिका तथा समाज कल्याण मन्त्री हो होइन, तपाईँ महिलाहरूको लागि एकदम अधिकारको लागि लडेको व्यक्ति पनि हो।
होइन होइन होइन
आज समाजमा बलात्कृतहरूको लागि छ नि न्याय तपाईँले दिनै पर्छ मन्जु, र अपराधीहरूलाई तपाईँले कानुनी कठघरामा उभ्याउनै पर्छ, त्यसको लागि तपाईँले पहल गर्नुपर्छ मन्जु।
दिनुपर्छ त्यो एकदमै।
तर निर्मला पन्तको बलात्कारपछि हत्या गरियो, ती अपराधीहरूलाई 1 महिना, 2 महिना, 3 महिना, कति महिनामा तपाईँहरूले समात्न सक्नुहुन्छ, गिरफ्तार गर्न सक्नुहुन्छ र जेलमा कोच्न सक्नुहुन्छ?
होइन, हामीले त तुरुन्तै हुनुपर्छ भन्ने कुरा नै हाम्रो कुरा मात्रै होइन, सबै कुरा मिल्नुपर्ने कुराहरू हुन्छ सबै कुरा, किनभने अपराधी पक्रिने भन्ने कुरा सबै प्रमाणहरू चाहिँ जुट्ने कुराहरूदेखि लिएर अब सबै कुराहरू चाहिँ अनुसन्धानकै क्रममा छ।
के के मिल्नुपर्छ मन्जु?
त्यस कारणले गर्दाखेरि यी विषयहरूलाई चाहिँ हामीले ठ्याक्कै टाइम टोक्ने भन्दा पनि हामी विश्वास गरौँ, सरकार अत्यन्तै इमान्दारसँग एकदम संवेदनशील गम्भीरताको साथ लागिरहेको छ। यसमा चाहिँ तपाईँहरू ढुक्कै भए हुन्छ।
किनभने एसपी, डिएसपी लगायत छ नि प्रहरी अधिकृतहरूलाई तपाईँहरूले जसरी निलम्बित गर्नुभयो, तर उनीहरूलाई तपाईँहरूले बयान लिएर कानुनी कठघरामा उभ्याउँदाखेरि त सबै समस्याको समाधान हुन सक्छ नि भन्छु। उनीहरूले रहस्यहरू त खोल्न सक्छन् नि, कसरी बलात्कार भयो, कसरी हत्या भयो भन्ने कुरा त उनीहरूलाई थाहा छ नि, थाहा छैन?
अब त्यसको बारेमा त लागिरहेको छ, अब के अरे छानबिन समिति लागेको छ, अब मन्त्रालय लागिरहेको छ, गृह मन्त्रालयले त्यसबारेमा चाहिँ सबै कुरा आफ्नो चाहिँ संयन्त्रहरूलाई चाहिँ परिचालित गरेको छ। यसबारेमा चाहिँ छानबिन गर्ने कुराहरू भइरहेको छ।
छानबिन समितिको प्रतिवेदन अझै पनि तपाईँले लुकाएर राख्नु भएको छ, खोइ सार्वजनिक गरेको?
अब त्यो सबै कुराहरू परिणाम आउन बाँकी, अब त्यस्तो अब नजिक नजिक पुगेको स्थितिले गर्दाखेरि पनि त्यो छानबिन समितिले बुझाएको रिपोर्टमा कतिपय कुराहरू भर्खरै चाहिँ प्रकाशन गर्दाखेरि अब छानबिनमा केही चाहिँ समस्या पनि आउन सक्ला भन्ने हिसाबले यसलाई प्रकाशन नगरेको हुनसक्छ।
त्यसो भए कति समयभित्र सार्वजनिक गर्नुहुन्छ त मन्जु थममाया थापाजी?
अब त्यो समय चाहिँ मैले अहिले भन्न सक्दिनँ होइन, छिटोभन्दा छिटो हुन्छ, छिटोभन्दा छिटो हुन्छ।
छिटो सार्वजनिक गर्नुपर्छ भन्ने दबाब छ नि तपाईँहरूलाई। प्रतिवेदन त जनताले छ नि पढ्न पाउनु पर्यो नि के के छ भन्ने कुरा।
अपराधीहरूलाई पनि छिटोभन्दा छिटो चाहिँ अपराधी पनि पक्रिनु पर्यो, त्यो रिपोर्ट पनि प्रकाशन हुनु पर्यो, त्यो हाम्रो पनि मान्यता।
त्यसो भए निर्मला पन्तको हत्यापछि बलात्कार भएको घटनामा को को दोषी होला तपाईँ भन्न सक्नुहुन्छ?
अब म होइन, मैले त अहिले त्यसरी मैले त अब यो छानबिन भइरहेको स्थितिमा मैले यो नै भनेर चाहिँ म
आज बताइदिनुहोस् न। होइन, तपाईँसँग त सूचना छ नि, तपाईँ देशको मन्त्री हो नि,
सूचना भए पनि अब यो अनुसन्धान भइरहेको बेलामा
को को हुन सक्छ? तपाईँहरूको अनुमानित तथ्याङ्क के छ, सूचना के छ?
होइन, त्यो अनुमानित त तपाईँहरूले अब विभिन्न उसबाट तपाईँहरूले चाहिँ सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ। सबै एउटा सम्भावित सबै चाहिँ अनुमानितकै कुराहरू हामीले चाहिँ अनुमानित भनेर फलाना भनेर भन्न मिल्दैन।
तर प्रतिवेदनमा के के छ तपाईँहरूले समीक्षा गर्नुभयो होला नि, क्याबिनेटमा पनि छलफलको विषय भयो होला।
प्रतिवेदनमा अहिलेसम्म भएको छैन, क्याबिनेटमा आएको छैन, ल्याएको छैन।
क्याबिनेटमा आएको छैन त प्रतिवेदन, गृहमन्त्री ल्याउनु भएन।
अब यो आउँछ होला, छिटै ल्याउनुहुन्छ होला।
त्यस भए प्रतिवेदन 1-2 हप्ताभित्रमा सार्वजनिक हुन्छ।
हुन्छ हुन्छ।
प्रतिवेदनमा के के छ भन्ने कुरा तपाईँ बताउन सक्नुहुन्छ आज?
होइन, प्रतिवेदनमा त अब भएको यथार्थ के हो, अहिलेसम्मको चाहिँ अनुसन्धानमा देखिएका विषयवस्तुहरूलाई र घटना कसरी घटेको हुनसक्छ भन्ने एउटा सम्भावित कुराहरूलाई समेटेको हुनसक्छ भन्ने मलाई लाग्छ।
सम्भावित दोषी फलान हो भनेर भनिरहँदाखेरि उनीहरूको डिएनए परीक्षण हुँदाखेरि उनीहरू त्यसमा संलग्नता नदेखिएको गरी रिपोर्ट आयो। अब के हुन्छ भन्नुहोस् न?
अब त्यो सबै अनुसन्धानकै क्रममा चाहिँ अब के के हुन्छ, अब प्रोसेस त चल्दैछ होइन। यसको बारेमा चाहिँ अहिले ठ्याक्कै यही हुन्छ भन्ने कुरा भन्दा पनि अब छानबिनको क्रममा जे होस् दोषीहरू पक्रिन्छन्, त्यो अब पक्रिने क्रममै अब नजिक नजिक पुगेको हुनुपर्छ मलाई लाग्छ।
थममाया थापाले आज निर्मला पन्तलाई न्याय दिन सक्नुहुन्छ,
मेरो आफ्नो तर्फबाट चाहिँ दिनुपर्छ, कुनै हालतमा पनि अपराधी पक्रिनुपर्छ, पक्रिनुपर्छ।
त्यसको लागि तपाईँ लागि पर्नुहुन्छ, पक्रनुपर्छ, तर कहिले पक्रने, कसले पक्रने, कसरी पक्रने,
त्यो समय लाग्ला, केही समय लाग्ला, त्यो बारेमा चाहिँ पक्रिनुपर्छ।
रहस्यकै गर्भमा रहने हो कि यो घटना?
अब त्यस्तो रहँदैन, कति कति
हाम्रो देशमा त ठुल्ठुला घटना कतिपय त अझै पनि रहस्यमय भइरहेछ, दोषी हामीले पत्ता लगाउन सकेका छैनौँ।
त्यस्तो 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 हुँदैन,
मदन भण्डारीको हत्यारादेखि लिएर पछिल्लो समय हेर्नु, देशमा भएका कतिपय घटनामा दोषी सार्वजनिक गर्न सकेका छैनौँ। मन्जु, निर्मला पन्तको पनि त्यसै हुने हो कि?
त्यस्तो हुन्छ भन्ने मलाई लाग्दैन। त्यो अपराधी पक्रिन्छ एक दिन।
अनि प्रधानमन्त्री पनि भन्नुभयो 12 वर्ष लाग्छ भनेर।
अब समय चाहिँ अब ठ्याक्कै यो भन्ने कुरा भएन, तर अपराधी पक्रिन्छ, पक्रिन्छ, ल्याउनुपर्छ।
अपराधी पक्रन्छ, कानुनी कठघरामा तपाईँ ल्याउनुहुन्छ। निर्मला पन्तको परिवारको एउटा गुनासो छ आमा बुवाको, सरकारले केही पनि गरेन।
अब सरकारले अब गर्ने कुरा अपराधीलाई पक्रिने हो मुख्य कुरा। उहाँको छोरी जसरी चाहिँ बलात्कारपछि हत्या भयो, सबैभन्दा अब दुःख, सबैभन्दा चाहिँ पीडा उहाँले भोग्नु भएको छ, उहाँहरूप्रति संवेदना छ। र पनि हामीले चाहना चाहँदै पनि अब हामीले उहाँहरूको जति पिर छ त्यतिकै हामीलाई पनि छ होइन। अब तर पनि चाहिँ अब समय अब त्यस्तो खालको स्थिति छ, यो समय क्रमले चाहिँ त्यो घटनाको चाहिँ पर्दाफास हुन्छ।
किनभने समाजमा महिला हिंसा हत्तै बढेको छ नि भन्छु, के कारणले हो? तपाईँलाई के लाग्छ यसको पछाडिका रहस्यका पाटाहरू के हुन सक्छन्?
मुख्य गरी यस्ता खालको घटना घट्नुमा अब दुई तिनवटा कारण छ भन्ने मलाई लाग्छ। एउटा कारण के हो त भन्दाखेरि हाम्रो समाजमा अहिले पनि यो पितृसत्ता सोच, सामन्ती सोच भनेर भन्छौँ कि परापूर्वकालदेखि नै महिलाहरूलाई हेप्ने, दबाउने, दोस्रो दर्जाको रूपमा हेर्ने, एउटा खेलौना वस्तुको रूपमा हेर्ने, त्यस्तो खालको सोच चिन्तन छ। त्यो सोच चिन्तन अहिले पनि हाबी छ। देशमा गणतन्त्र आइसकेको छ, राजनीतिक परिवर्तन भइसक्यो र पनि मान्छेको सोच चिन्तनमा अहिले पनि परिवर्तन हुन सकिरहेको छैन। यो केही समय लाग्छ, किनभने मान्छेको दिमागमा बसेको जुन छाप हो त्यो छापलाई परिवर्तन गर्नको लागि केही समय लाग्छ। त्यो समय सँगसँगै त्यसले चाहिँ परिवर्तन हुँदै आउँछ। त्यस्तो खालको सोच चिन्तनहरू अहिले पनि हाम्रो समाजमा यथावत छन् र त्यो कारणले पनि महिलामाथि हुने हिंसाको कारण एउटा हो।
रोकेन, किनभने पछिल्लो समय महिलामाथि भएको हिंसा रोकिनु पर्थ्यो,
त्यो एउटा कारण त्यो भयो।
यो सरकारले पनि रोक्न सकेन, सिरियसली मुभ गर्न सकेन, दोषीलाई कानुनी कठघरामा ल्याउन सकेन।
त्यही त सरकार, अब सरकारको के अरे सरकार पनि के त भन्दाखेरि अहिलेको नीति ऐन कानुनलाई लागू गर्ने कुराहरू हो। नीति ऐन कानुनलाई लागू गर्ने, जनताको बिचमा लैजाने कुराहरू हो। र अहिले सरकारको स्थिति के हो त भन्दाखेरि हामी सङ्क्रमणकालीन स्थितिमै छौँ। सङ्क्रमणकालीन स्थिति भनेको के हो भन्दाखेरि हामी भर्खरै अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधानको मर्म अनुसार तीन तहको सरकार निर्माण भएको छ, स्थानीय, प्रदेश र सङ्घ। र यी सरकारहरूले आफ्नो क्षेत्राधिकारभित्र पर्ने ऐन कानुनहरू बनाउने एउटा क्रममै छौँ हामी। यसले एउटा परिपक्वता हासिल गरिसकेको छैन।
र यो समाज अहिले पनि जुन खालको चाहिँ एउटा सिस्टमले चल्ने कुराहरू, त्यो सिस्टमले चलाउने कुराहरूमा चाहिँ सबै कुराहरू नीति ऐन कानुनहरू बनाएर चाहिँ त्यसलाई चाहिँ एउटा स्वाभाविक ढङ्गले जनताको बिचमा लगेर चाहिँ कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ हामी एउटा त्यही क्रममा भएको हुनाले पनि त्यसलाई प्रभावकारी ढङ्गले चाहिँ लागू गराउने कुराहरूमा चाहिँ हामी छौँ।
त्यसमा कानुन कमजोर छैन हाम्रो देशमा, फितलो छैन, कानुनको कारणले गर्दाखेरि कारबाही गर्न नसकेको होइन।
छैन, त्यो छैन, छैन, होइन। अर्को कुरा के हो भन्दाखेरि अब मैले भनिहालेँ यो सरकार भर्खरै बनेको छ नयाँ संरचना अनुसार। पुरानो संरचनामा जसरी चाहिँ जस्तो तपाईँलाई थाहा छ लामो समयसम्म हाम्रो देश राजनैतिक अस्थिरता रह्यो। स्थानीय निकायको चुनाव त झन्डै 19-20 वर्षसम्म खाली भयो र त्यो स्थानीय तह चाहिँ खाली हुँदाखेरि जहाँ नेतृत्व अथवा जनताले निर्वाचित भएको नेतृत्व रहँदैन नि ती ठाउँहरू चाहिँ अराजकता हुन्छ कि जब एउटा लिडिङ गर्ने नेतृत्व गर्ने निकाय भएन भने समाज जता पनि भाँडिन सक्छ। त्यसमा हाम्रो समाज यो लामो समयसम्म एक त नेतृत्वविहीन समाज भयो एउटा, अनि अर्को कुरा एउटा लामो समय राजनीतिक अस्थिरता रह्यो, जसले गर्दाखेरि समाजमा त्यस्ता खालका विकृति विसङ्गतिहरू मौलाए, अराजकता, अनुशासनहीन, जसले जे गर्दा पनि हुन्छ, जे बोल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भन्ने खालको एउटा प्रवृत्ति, एउटा विकृतिहरू पनि बढे।
होइन, विकृति आयो तर तपाईँहरूले कडाइको साथ रोक्न सक्नुहुन्थ्यो नि भन्छु, दण्डित गर्न
त्यो विकृतिहरूको अवशेष अहिले यो संरचना निर्माण भएको भर्खरै छ, यो परिपक्वता हासिल गरिसकेको छैन। त्यो विकृतिहरूको चाहिँ अवशेष अहिले पनि समाजमा छ। त्यसलाई ठ्याक्कै रोक्नको लागि अब हामीले अब स्थानीय तहमा चाहिँ नीति ऐन बनाएर चाहिँ स्थानीय तह व्यवस्थित ढङ्गले चाहिँ लागू गर्ने, आफ्नो ऐन कानुन नीति अनुसार चाहिँ स्थानीय तहलाई चलाउने, प्रदेशमा पनि नीति ऐन बनाएर त्यही ढङ्गले प्रभावकारी ढङ्गले के अरे लागू गर्ने। र सङ्घको कुरा गर्नुहुन्छ भने अब भर्खरै हामीले चाहिँ असोज 3 गते जुन मौलिक हक सम्बन्धी होइन यो संविधानको मर्म अनुसार मौलिक हकलाई चाहिँ कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ कानुनहरू भर्खरै हामीले बनायौँ। यो एक खालको चाहिँ एउटा ऐन कानुन बनाउने क्रममै छौँ हामी।
होइन, ऐन कानुन त बनिसक्यो, तपाईँलाई थाहा छ, संविधान कार्यान्वयन भइसकेको छ, मुलुकी ऐन कार्यान्वयन भइसकेको छ, लागू भइसकेको अवस्थामा अब सरकारले एक्सन गर्नु पर्यो, दोषीलाई कारवाही गर्नु पर्यो, भयरहित वातावरणमा सबै नारीहरू बाँच्न पाउनु पर्यो।
त्यसो हुनाले त्यसलाई चाहिँ अब एक्सन गर्नुपर्छ। त्यसको लागि हजुर, त्यसको लागि चाहिँ हामीले
आज समाजमा त्यो किसिमको छ नि सुरक्षाको प्रत्याभूति दिन सकेको छैन भन्छु वर्तमान सरकारले।
पर्यो एकदमै हो। त्यसको यो अलिकति यो सङ्क्रमणकालीनको स्थितिलाई पनि त्यस्ता खालका अपराधी तत्त्वहरूले, विकृति विसङ्गति बोकेका आपराधिक तत्त्वहरूले चाहिँ फाइदाको रूपमा चाहिँ लिए कि र समाजमा त्यस्ता खालका चाहिँ घटना घटाउने, आफूलाई त्यस्तो खालका चाहिँ अलिकति अराजकता एउटा अपराधी मनोवृत्ति भएका व्यक्तिहरूले त्यस्ता खालका घटना घटाउने कुराहरू पनि भयो कि। त्यस कारणले गर्दाखेरि यसलाई रोक्नुपर्छ, रोक्नुपर्छ।
होइन, रोक्नुपर्छ, तर रोक्नको लागि सहमति पनि छ सबै पोलिटिकल पार्टीको बेचमा, तर रोक्न सकेको छैन।
छ
प्रत्येक घरमा छ नि महिला हिंसा हुने गरेको छ, हाम्रो घरमा पीडा छ महिलाहरूको, नारीहरू।
भइरहेछ एकदमै।
तपाईँ आज जुन मन्त्रालयमा बसेर काम गरिरहनु भएको छ, तपाईँले पनि त्यो किसिमको प्रत्याभूति दिन सक्नु भएन भन्छु।
त्यसको निम्ति
तपाईँको पनि एक्सन ओरिएन्टेड लिडरको रूपमा देखिने क्षमता,
यसमा के हो त भन्दाखेरि अब मुख्य कुरा मन्त्रालयले गर्ने काम भनेको हामीले जनचेतनाकै के अरे कार्यक्रमहरू हामी सञ्चालन गर्ने हो। जनचेतनाको भने अब जस्तो महिला मन्त्रालयले आफैले चाहिँ अब एक्सन लिएर चाहिँ अपराधीलाई पक्रिने भन्ने कुराहरू भन्दा निर्देशन त दिइराखेको छ, एकदमै निर्देशन दिएको छ।
तर तपाईँले निर्देशन दिन सक्नुहुन्छ नि सबैलाई।
जस्तो जहाँ जहाँ घटना गर्छ त्यो ठाउँमा चाहिँ त्यहाँको प्रशासनलाई तुरुन्तै त्यो अपराधीलाई पक्रिने कुराहरूमा चाहिँ पहल हुने कुराहरूमा हामीले भन्ने कुरा गरेका छौँ। मन्त्रालयको तर्फबाट चाहिँ एक्सन लिने कुराहरू, त्यो अपराधीलाई छिटोभन्दा छिटो कानुन कटघेरामा ल्याउने कुरा, पक्रिने कुराहरू, जुन पीडित पक्षलाई चाहिँ संरक्षण गर्ने कुराहरू हामीले चाहिँ मन्त्रालयको तर्फबाट
तर संरक्षण कहिले पनि नगर्नु है अपराधीलाई भन्छु, अपराधीलाई जेलमा कोच्नै पर्छ।
होइन संरक्षण भन्नाले
नारीहरूलाई अपमान गर्ने, महिला हिंसा गर्ने, बलात्कार गरेर हत्या गर्ने, अपहरण गर्ने जस्ता अपराधीलाई पक्राउनुपर्छ, कारवाही गर्नुपर्छ।
पीडित पक्षलाई कारबाही गर्नुपर्छ।
त्यसमा तपाईँहरूले कम्प्रोमाइज गर्नुहुन्न है।
त्यो त हरेसम्मको कारबाही हुनुपर्छ।
तर पोलिटिकल पार्टीको पहुँच र प्रभाव छ नि, आज उनीहरूले देखाइरहेछन्। नेतासँग मेरो राम्रो सम्बन्ध छ भनेर अपराधीले भनिरहेछ।
अब त्यो अपराधीले के भन्यो मैले जान्दिनँ होइन, तर कुनै पनि पार्टीको खोल ओढेर अथवा संरक्षणमा कुनै अपराधी चाहिँ के अरे छिप्नु हुँदैन, त्यसलाई छुट दिनु हुँदैन,
त्यसमा कुनै पनि बलात्कारीले उन्मुक्ति पाउँदैनन्, त्यो तपाईँको घोषणा हो।
उन्मुक्ति पाउनु हुँदैन एकदमै।
जुनसुकै पार्टी किन नहोस्, कम्युनिस्ट पार्टीकै कार्यकर्ता नेता नै किन नहुन्, उनी कुनै हालतमा पनि छुट्नु हुँदैन र उनीहरू अपराधी भनेको अपराधी नै हुन्। त्यो कुनै पनि पार्टीको चाहिँ नाममा ऊ छुट्नु हुँदैन।
तर अपराधीहरूले पोलिटिकल पार्टीलाई चलाएको हुन्छ नि हाम्रो देशमा त, तपाईँलाई थाहा छैन?
खै थाहा छैन मलाई त त्यो अपराधीले, थाहा छैन मलाई।
तपाईँलाई थाहा छैन? पोलिटिकल पार्टीलाई आफ्नो प्रभाव पारेको हुन्छ,
अब त्यो के छन् म त, तर म चाहिँ
नेताहरूसँग उनीहरूको कनेक्सन र पर्फर्मेन्स निकट भएर काम गरेको उदाहरण मैले धेरै देखेको छु।
अब म जुन पार्टीमा लागेँ, जुन पार्टीमा चाहिँ एउटा आस्था विश्वासले लागेँ कि यो समाजलाई परिवर्तन गर्नको लागि, समाजमा सबै जनताले सम्मान पूर्वक बाँच्नको लागि, न्यायमूलक समाज निर्माण गर्नको लागि होइन, त्यस्ता खालको चाहिँ अपराधी तत्त्वहरूको अन्त्य गर्नको लागि नै म यो के अरे पार्टीमा लागेँ हो। तर त्यस्तो खालको चाहिँ पार्टीले पनि त्यस्ता खालकाले चाहिँ संरक्षण गर्छन् भन्ने कुरा मलाई थाहा छैन
तर पार्टीले जसरी काम गर्नु पर्थ्यो त्यसरी गर्न सकेन भनेर सरकारकै आलोचना गरेको छ।
होइन। त्यो त
माधव नेपालले भन्नुभयो देश डुब्दैछ, कसले बचाउने?
अब उहाँलाई के लाग्यो, अब उहाँलाई चाहिँ लागेको कुरा उहाँको कुरा भयो होइन। अब त्यो हामीले केही कुरा भन्दा पनि उहाँ नेता हुनुहुन्छ, कम्युनिस्ट पार्टीको नेता हो उहाँ, उहाँलाई हामीले सम्मान गर्छौँ। अब कहाँ कसरी उहाँको आफ्नो चाहिँ लागेका कुराहरू कसरी व्यक्त गर्नुभयो अब उहाँलाई सोध्नु कुरा भयो।
तर छतासुल्ल बनेर आयो नि मिडियामा त दुई नेताको चर्काचर्की।
अब यो पार्टीभित्र पनि समीक्षा होला यसबारेमा
त्यसमा तपाईँ आज समाजमा देखिएको विकृति, विसङ्गति, कुरीति, अन्याय, अत्याचार अन्त्य गर्न सक्नुहुन्छ, त्यसमा तपाईँ लागि पर्नु भएको छ।
एकदमै एकदमै लाग्यो पर्यो। यसमा चाहिँ यही आन्दोलनको लागि महिलाहरूमाथि हुने हिंसा, महिलाहरूमाथि हुने विभेद, अन्य अत्याचारको अन्त्यको लागि लागेको 40-50 वर्ष भयो म यो आन्दोलनमा लागेको, 40 वर्ष भयो झन्डै।
तर तपाईँ सन्तुष्ट हुन आजको घटनाले गर्दाखेरि समाजमा?
अब असन्तुष्टि त छैन, तर पनि अहिले जे जति अधिकार पाएका छन् महिलाहरूले हाम्रो सङ्घर्षकै परिणामअनुसार पाएका छन् होइन। र पनि अझै यसलाई चाहिँ प्रभावकारी ढङ्गले महिलाहरूले महसुस गर्ने किसिमबाट, परिणाम पाउने किसिमबाट चाहिँ हामीले चाहिँ लागिरहेका छौँ।
तर पछिल्लो समय तपाईँले देख्नु भएको छ महिलाहरूमाथि धेरै ठाउँमा हिंसा भएको छ। एसिड प्रयोग गरेर जसरी आक्रमण गरियो होइन, एउटा युवतीको मृत्यु पनि भएको छ।
त्यही त अब यो विकृति चाहिँ समाजमा अलिकति विभिन्न कारणले पनि बढिरहेको, जस्तो यो मिडियाहरूमा चाहिँ अब यो अलिकति बढी प्रयोग, त्यसलाई चाहिँ त्यो सकारात्मक नकारात्मक दुइटै छ होइन, तर त्यो कतिपय नकारात्मक परिणामहरू पनि दिइरहेको छ। यो फेसबुकदेखि लिएर चाहिँ इन्टरनेटदेखि लिएर यस्ता यस्ता चाहिँ उसले पनि अब युवा युवतीहरूमा चाहिँ नजिक हुने, अलिकति चित्त बुझेन भने चाहिँ अब हत्या गर्ने, एसिड छर्ने, अनेक खालको चाहिँ घटना घटाउने, अराजकता मच्चिने त्यस्तो खालको स्थिति पनि छ। अब यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने बारेमा अब सोच्नुपर्ने आवश्यकता पनि छ।
होइन, सोच्नुपर्छ, तर एक्सन गरिदिनुहोस् भन्छु। सोचेर मात्रै हुँदैन, गफ गरेर मात्रै हुँदैन, जनताले परिणाम खोजेका छन्।
त्यो त छ
अब यो सरकारबाट धेरै अपेक्षा गरेका छन् जनताले।
एकदमै। जनताको चाहना विश्वास अनुसार यो सरकार इमान्दारसँग लागिरहेको छ र हामी त्यो जनताको भावना अनुसार हामी काम गर्छौँ।
त्यसो भए महिलाहरू आजको दिनमा चाहिँ परिवारमा धेरै पीडित छन्, प्रताडित छन्।
अब हिजोकै अवस्था छ भन्ने म भन्दिनँ। अब महिलाहरूले यति बेला धेरै अधिकार पनि पाएका छन्, तर पनि मैले सुरुमै पनि भने कि अहिले पनि जुन पितृसत्ता सोच, महिलालाई चाहिँ अनेक खालको चाहिँ दबाउने, होच्याउने होइन, विभेद पार्ने यस्ता खालका चाहिँ सोच चिन्तनहरू अहिले पनि छन्। त्यस खालको चाहिँ अवशेषहरू, त्यस खालको सोच चिन्तन व्यवहारको अवशेषहरू समाजमा अहिले पनि यथावत छन् होइन, अवशेषको रूपमा। त्यस हुनाले यसको त्यो भएसम्म चाहिँ महिलाहरूले अनेक खालका विभिन्न रूपले चाहिँ हिंसाका घटना शिकार हुनुपर्ने स्थिति हुन्छ।
किनभने तपाईँकै पार्टीमा आज महिलाहरूको प्रतिनिधित्वको कुरा गर्दाखेरि 33% मन्त्रीमण्डलमा देखिनु पर्थ्यो, देखिएन।
देखिएन त्यो। अब
कमी कमजोर नेताहरूले गरिरहेछ।
होइन, नेताहरूले अब त्यसबारेमा नसोचेको भन्ने कुरा त होइन। जस्तो अहिले सभापति बनाउँदा र 60% बनाउनु भयो नि त नेताहरूले, त्यसलाई पनि सकारात्मक रूपमा लिनुभयो। हिजो
तर 25 जनाको मन्त्रीमा जम्मा 3 जना महिला मन्त्री छ होइन।
मन्त्रीमण्डल बनाउँदा अब त्यसमा अझै हुनु पर्थ्यो। अब 25 जनामा कम्तीमा पनि 5-6 जनासम्म भएको भए सन्तोष गर्ने स्थान हुन्थ्यो। अब तर अब छैन। तर अहिले यो सभापतिहरू बनाउँदाखेरि एकदमै निर्णायक ठाउँमा चाहिँ यो समिति बनेको त्यो संसदमा सबैभन्दा शक्तिशाली समितिहरू हो होइन, निकाय हो। त्यस कारणले गर्दाखेरि त्यसमा त 60% बनाउनु भएको छ।
त्यसो महिला हाम्रो देशमा प्रधानमन्त्री हुन सक्ने अवस्थामा छैन,
किन नहुनु त्यसबारेमा चाहिँ, त्यसमा हुने नहुने भन्ने कुरा होइन।
तर त्यो किसिमको लिडरसिप छैन हाम्रो देशमा। महिला प्रधानमन्त्री भएर देश हाँक्न सक्ने लिडरसिप छैन।
होइन, त्यो लिडरसिप छैनन् भन्ने कुरा होइन, छन् नै होइन। तर पनि अब मैले नसके पनि कति छन् चलाउन सक्नेहरू छन् नि त।
तपाईँ प्रधानमन्त्री दाबी गर्नुहुन्न,
अब त्यो दाबी गर्ने नगर्ने कुरा छुट्टै कुरा भयो होइन, तर गर्नै नसक्ने भन्ने कुरा होइन,
त्यसो महिला हाम्रो देशमा प्रधानमन्त्री बन्न सक्छन् कति वर्षभित्र
सक्छन्। अब त्यो त समय मैले चाहिँ अहिले भर्खर ठ्याक्कै भन्न सक्दिनँ, तर
बताउनुहोस् न, जनता जान्न चाहन्छन्, आज खुलासा गरिदिनुहोस्।
होइन मैले त्यो हावा तालमा चाहिँ मैले यति वर्षमा यस्तो हुन्छ भन्ने मैले भन्दिनँ।
थममाया थापाको मुखबाट जनताले हेरुन् सुनुन्। 2 वर्षमा, 3 वर्षमा, 5 वर्षमा, 10 वर्षमा महिला प्रधानमन्त्री होला?
त्यसो 5 वर्षपछि त बल्ल चाहिँ चुनाव हुन्छ, 2 वर्षको कुरा गर्नुहुन्छ। अब त्यो त समय लाग्छ,
समय लाग्छ। हाम्रो देशमा महिला प्रधानमन्त्री बन्नको लागि ठ्याक्कै 20-25 वर्षै लाग्छ,
अब लाग्न सक्छ, त्यो पनि लाग्न सक्छ।
लाग्न सक्छ। तत्कालै कोही पनि महिला प्रधानमन्त्री बन्न सक्दैन।
जस्तो अब हिजोको अवस्थामा चाहिँ यो देशमा चाहिँ राष्ट्रपति, सभामुख होइन, के अरे प्रधान न्यायाधीश हुन्छ भन्ने कसैले कल्पना गरेका थिएनन्, भएर देखायो त, हो कि भन्नुहोस् त।
तर त्यो किसिमको क्वालिटी छैन अरे नि महिला नेत्रीहरूमा पोलिटिकली रूपमा डिल गर्ने।
होइन, त्यो क्वालिटी चाहिँ त बनाउने त्यो हेर्नेमा दृष्टिकोणमा फरक पर्ने कुरा मैले अघि नै भनिहालेँ नि। महिलालाई हेर्ने दृष्टिकोण नै तपाईँसँगै छैन। तपाईँले अहिले जे भन्नुभयो भने क्वालिटी छैन भनेर भन्नु, त्यो महिलालाई हेपेको कुरा हो क्या। त्यो महिलाहरूले गर्न सक्दैनन्, महिलाहरूको नेतृत्वलाई
तर प्रतिस्पर्धा गर्न सक्दैनन्। तपाईँहरू पनि समानुपातिको कुरा गर्नुहुन्छ, समावेशीको कुरा गर्नुहुन्छ, हामी प्रतिस्पर्धा गर्न तयार छौँ भनेर तपाईँहरू आउन सक्नुहुन्छ आज?
विश्वास नगर्ने। सकिन्छ नि, किन नसकिनु, सकिन्छ।
केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवासँग तपाईँले प्रतिस्पर्धा गर्न सक्नुहुन्छ? त्यो काबिल महिला छ?
हेर्नुहोस्, हामी अब प्रतिस्पर्धा गर्ने भन्ने हिसाबले अब हामी एकदमै राम्रो के अरे चुडाएर चाहिँ हिँड्ने होइनौँ। हामी के अरे नेताहरू, सम्पूर्ण कार्यकर्ता, जनताको विश्वास पनि लिँदै, अब सबैको विश्वास लिँदै होइन निर्णय गर्नुपर्छ, आफ्नो नेतृत्वको विकास गर्दै जानुपर्छ भन्ने कुरामा हो हामी खास।
त्यसो भए अब जाँदा जाँदा ठ्याक्कै मलाई बताइदिनुहोस्, महिला अधिकार कर्मीहरूको एउटा तर्क आएको छ, बलात्कारीलाई मृत्युदण्ड दिनुपर्छ, त्यसमा तपाईँ सहमत हुन सक्नुहुन्छ?
मृत्युदण्ड अहिले भर्खरै हामी दिन सक्दैनौँ, किनभने हाम्रो संविधानले त्यो व्यवस्था गरेको छैन।
किन सक्दैन? संविधान संशोधन गर्न सकिन्छ नि त्यसको लागि त।
त्यसको लागि गर्न सकिन्छ, तर हदैसम्मको चाहिँ हामी कारवाही गरेर देखाउँ न पहिला
तर मृत्युदण्ड आवश्यक छ, किनभने घटना त बढिरहेछ नि, रोकिएन नि।
होइन, हदैसम्मको कारवाहीको सजायको व्यवस्था गरौँ होइन, त्यसपछि पनि घटेन भने अब त्यो कुराहरू पनि आउन सक्ला।
त्यसो मृत्युदण्डको पक्षमा थममाया थापा जान सक्नुहुन्छ भविष्यमा।
अब
बलात्कारको घटना घटेन भने तपाईँ आजकै कानुनलाई छ नि यथावत राखेर जानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
भविष्यको कुरा
तर घटना हत्तै बढ्यो, अपराधीलाई पक्रन सकिएन भने मृत्युदण्डको लागि तपाईँ तयार हुनुहुन्छ।
अब हामी यसलाई चाहिँ हामी अब यसरी ह्वात्तै भर्छ भन्ने विश्वास गर्दैनौँ। हामी जनताको बिचमा जान्छौँ।
होइन, घटना त घटिरहेछ, बढिरहेछ,
यस्तो खालको चाहिँ बलात्कारका काण्डहरू, यस खालका विकृति विसङ्गतिहरू समाजमा अन्त्य हुनुपर्छ भनेर जनतालाई सचेत बनाउँछौँ। जनता पनि यो यस्तो खालको चाहिँ घटनाको पक्षमा कोही पनि छैनन्। जनता जब सचेत हुन्छन्, आफ्नो ठाउँबाट उठ्छन्, यस्तो खालको चाहिँ विकृति विसङ्गतिहरूको चाहिँ निर्मूल गर्नुपर्छ, अन्त्य गर्नुपर्छ भनेर जनता जब आफै उठ्छन्, यस्तो खालको घटनाहरू स्वतः आफै अन्त्य हुन्छ।
तर बलात्कारीलाई मृत्युदण्ड दिँदाखेरि के बेफाइदा छ र भनौँ न हाम्रो देशमा?
अब होइन, अहिले त हामी अब संविधानको मर्म अनुसार नै चल्नु पर्यो नि त। संविधानले चाहिँ दिएको कुरालाई पनि हामीले चाहिँ त्यसलाई त्यसबाट पनि हुन सकेन भने अब त्यो सोच्ने कुराहरू भयो। तर अहिले
अन्तत मृत्युदण्डको पक्षमा तपाईँ उभिनुहुन्छ मन्त्रीज्यू, समय र परिस्थिति अनुसार तपाईँ अगाडि बढ्नुहुन्छ।
संविधानले दिएको विषयलाई अधिकतम रूपमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरा हो।
पोलिटिकल पार्टीका नेताहरूको संलग्नता छ कञ्चनपुरको निर्मला हत्या प्रकरणमा?
मलाई त्यो विश्वास लाग्दैन, नेताहरूको सम्झौता छ भन्ने कुरा लाग्छ।
नेताहरूको संलग्नता छैन, पोलिटिकल पार्टीको मेयरको संलग्नता छ भनेर पनि धेरैले भनेका छन् नि।
मेयरको कहाँ हुनु अब त्यसमा अब मेयरको त भतिजा भन्ने सुने मैले, अब कुनै राजनीतिक पार्टीको चाहिँ छोरा नै हो भन्ने कुरा सुनेको छु मैले होइन। अब त्यो कुरा हो, तर अब उहाँहरूको पनि त्यो चाहिँ इन्ट्रेस्ट त्यस्तो भनौँ न एकदमै नियतवश त्यस्तो होइन।
तर जुलुस धमाधम निक्लिँदैछ, भोलि पनि जुलुस छ, अब तपाईँ के गर्नुहुन्छ?
अब अपराधी नपक्रिँदासम्म अब त्यस्ता खालको केही केही घटनाहरू हुन सक्छन् होइन, दबाब दिने, जनताको चाहिँ दबाब दिने कुराहरू हुन सक्ला। तर सरकार आफ्नो ठाउँमा अडान छ, आफ्नो ठाउँमा चाहिँ अपराधीलाई पक्रिनको लागि लागिरहेको छ, लाग्नुपर्छ। र
के व्यवहार उतार्नुहोस् भन्छु, तपाईँहरू लाग्नु भएको छ होइन, गरिरहनु भएको छ, गर्दैछौँ भन्ने कुरा कसैले विश्वास गर्दैन, व्यवहारिक हुनुहोस्।
त्यो नपक्रिएसम्म चाहिँ अब तपाईँहरूले विश्वास गर्नुहुन्न, त्यही पक्रेपछि बल्ल विश्वास गर्ने कुरा हो।
पक्रिनुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ, समर्थन गर्छौँ,
त्यही त अब सरकारले नपक्रिने भनेकै छैन त, यत्रो चाहिँ सबै संयन्त्र चाहिँ सञ्चालित गरेका छ,
तर अहिलेसम्म पक्रन सकेन नि त। ती अपराधी त काठमाडौँमै हुन सक्छन्, कञ्चनपुरमै हुन सक्छन्।
सबै संयन्त्र के अरे परिचालित गरेका छ होइन। त्यसो हुनाले अब यसबारेमा चाहिँ सरकारले आफ्नो ठाउँबाट गर्ने काम गरिरहेको छ।
त्यसो भए तपाईँ सडकमा जानुहुन्छ, निर्मला पन्तको बलात्कारपछि हत्या भयो, कारवाही गर्नुपर्छ भनेर भन्छु।
सडकमा जाने भन्ने कुरा सरकार आफै आफ्नै विरुद्ध जाने कुरा त भएन नि त।
अरू महिलाहरू सडकमा गइरहेछन्।
हामी त जसरी हुन्छ अपराधीले पक्रिने कुराहरूमा चाहिँ सरकारको तर्फबाट गर्ने कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ।
तपाईँको मन्त्रालयले जति काम गर्नुपर्थ्यो त्यति गर्न सकेन है, असफल भयो मन्त्रालय।
खै तपाईँले के तपाईँको आफ्नो विचार होला त्यो, मलाई त्यो लाग्दैन।
तपाईँले चाहे त्यति काम गर्न सक्नु भएको छैन।
अब जति गर्नुपर्ने हो त्यो अब हामी आफ्नो ठाउँबाट कोसिस गरिरहेको छौँ हाम्रो।
सरकार सफल कि असफल तपाईँको नजरमा? कसरी सफल?
सफल अब ठ्याक्कै चाहिँ यो यो भनेर तपाईँले चाहिँ भन्ने कुराहरू भन्दा पनि सरकारले अहिले चाहिँ 6-7 महिनाको बिचमा जनताको बिचमा चाहिँ जे काम गरेको छ सकारात्मक काम गरेको छ, जनताको हितकै लागि काम गरेको छ, प्रयत्न गरेको छ। होला परिणाम जनताले पाउने
तत्काल परिणाम नआउला
परिणामहरू चाहिँ त्यति धेरै नपाएका हुन सक्छन्, त्यो विभिन्न कारणहरू हुन सक्छ। तर पनि प्रयत्न गर्ने कुरा सरकारको तर्फबाट पोजिटिभ र जनताको हितको लागि, देशको विकासको लागि सरकारले अत्यन्तै चाहिँ इमान्दार साथ काम गरिरहेको छ।
भएको छ, तर यो सरकारले केही पनि गरेन, सिन्का पनि भाँचेन भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
सिङ्का पनि भाँचेन भन्नाले के कुरा हो, के कुरामा चाहिँ भाँचेन भन्ने?
भ्रष्टाचार रोक्न सकेन, सुशासन दिन सकेन, कर्मचारीहरूलाई तल आउन सकेन,
भ्रष्टाचार त भ्रष्टाचारका होइन, भ्रष्टाचारको कुरा हिजोभन्दा चाहिँ आज धेरै घटिया छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब रोकिएन भन्ने कुराहरू पनि अब कतिपय अब चिन्तन संस्कार छ, हिजोदेखि बढ्दै आएका संस्कारहरू त्यो अन्त्य नै निर्मूलै भयो भन्ने म सक्दिनँ, भन्दिनँ होइन। त्यहाँ के अवशेषहरू छन् त्यस खालका संस्कार बोकेका चाहिँ कर्मचारी संयन्त्रहरू त्यहाँभित्र हुन सक्छन्, त्यस्तो खालका चाहिँ घटनाहरू पनि भएका हुन सक्छन्। तर सरकारले सबैभन्दा पहिलो कुरा चाहिँ सरकारले आफैबाट सुरु गरेका छ। हिजो जसरी चाहिँ जस्तो यो के अरे विभिन्न खर्च गर्ने कुराहरूमा सरकारको तर्फबाट जे पनि निर्णय गर्ने जस्तो पनि गर्ने हुन्थ्यो, तर अहिलेको सरकारले धेरै कन्ट्रोल गरेको छ।
त्यसो पारदर्शी निर्णय गरेको छ सरकारले।
जसरी चाहिँ सरकारको तर्फबाट निर्णय कुराहरू
अहिलेको सरकार असफल भयो, 7 महिना केही पनि गर्न सकेन, निकम्मा हो भनेर भनिरहेको छ।
7 महिनामा के गर्न सक्छ त?
खोइ त प्रगति उन्नति देशमा, खोइ त भ्रष्टाचारहरूलाई आजको दिनमा छ नि सरकारले रोकेको अथवा कारवाही गरेको अथवा नियन्त्रण गरेको।
प्रगति त भइरहेको छ त। त्यही भनिहाले भ्रष्टाचारीहरू चाहिँ त्यो बढेको छैन, घटेकै छ, तर निर्मूल भएको छैन, त्यो कुरा हो।
अब यो सरकारले नयाँ किसिमको पोलिसी ल्याउँछ
ल्याउँछ त्यो
बलात्कारीहरूलाई कारवाही गर्नको लागि, त्यसमा ढुक्क भयो हुन्छ जनता।
एकदमै।
बालबालिकाहरू असुरक्षित छन् नि हाम्रो देशमा,
असुरक्षित भनेर त्यसरी चाहिँ हामी नभनौँ होइन। अब सुरक्षित हिसाबले अब जसरी चाहिँ हामीले बालबालिकाहरूको हक अधिकारको लागि पनि हामीले चाहिँ ऐन कानुनहरू पनि बनाएका छौँ र त्यो अनुसारबाट चाहिँ हामीले बालबालिकाहरूको संरक्षण अधिकारको बारेमा चाहिँ आफ्ना संयन्त्र पनि बनाएका छौँ। त्यो ढङ्गले चाहिँ हामीले परिचालित गर्ने काम पनि गरेका छौँ र बालबालिका, महिला, अपाङ्ग, ज्येष्ठ नागरिक सबैको हितको लागि चाहिँ हामीले आफ्नो ठाउँबाट काम गरिरहेका छौँ।
उसमा ज्येष्ठ नागरिकको भत्ता वृद्धि गर्नुहुन्छ तपाईँ?
वृद्धि हुन्छ यो अब आउने उसमा चाहिँ हामीले व्यवस्था हुन्छ।
आउने बजेटमा त्यो व्यवस्था गर्नुहुन्छ। Thank you so much मान्छे, नमस्कार।
हस्, धन्यवाद, धन्यवाद।